नमस्ते सबैजनालाई। आज चाहिँ हामी गाउँघरमा काम गर्ने भिडियो लिएर आएको छु। दिनहरू कसरी बितिरहेछन् यो दसैँ तिहार आएसँगै
पुगन्ना भनेको त, पुगन्ना भनेको त।
कामहरू पनि यस्तै लथालिङ्ग छ भाइ। गाउँमा काम कति छ कति छ हो। यो चाहिँ बिहान खरबारीमा घाँस काट्न गएको बेला हो। भिडियो बनाइदिएको मेरो बहिनीले। मसिनो घाँस, भैँसी दुना भैँसीलाई खुवाउने घाँस, ठुलो राङ्गेमा काटेको थिएँ मैले, आज मिठा पनि थियो।
अगाडि।
पोलिदिनु पर्छ। ल ठिक छ। यो मेरो झोलो, झोलोभित्र के होलो? आया मेरो भारी, मैले बोक्ने भारी कस्तो छ? ल एकदम एक्सेलेन्ट छ, एक्सेलेन्ट छ, बढिया छ।
मेरो भाउजू र बहिनी, मेरो स्वामी खरबारीमा घाँस काट्ने। बिचरा बहिनी त सानै छ, चप्पल खसेर बहिनीको बिजोग छ बिजोग।
चप्पल, तेरो चप्पल पुरै लगेको छ ल। यस्तो यो फुल गइसकेको छ खरबारी, यस्तो चप्पल लगाएर कहिले नानी कान्छी जाउला सिधै मजातिर। यस्तो त अड्डिनै अड्डिन्न। ल लाग्यो अब हामी पनि घरतिर। मेरो भारी, बहिनीको भारी, भाउजूको भारी। ल लाग्यो अब खरबारीदेखि ऊ त्यो डाँडा पारी घरतिर।
सँगै घर लिप्ने काम,
यति गर अहिले उता बाहिर गयो आउँछ।
घर लिप्ने काम पनि अब चाडबाडसँगै फेरि हाम्रो फेरि घरको मर्मत हुँदैछ। यहाँ घर बनाउने काम गर्दै हुनुहुन्छ अङ्कलहरू। म चाहिँ घर लिप्ने, भाइले चाहिँ यसो भ्यू लिएको छ यहाँ आउनको। सुन्तला छ हाम्रो घर, बेलाउती छ, बेलाउतीलाई के भन्छ, अम्बा।
यताको घर उहाँ गएर तलतिर
अङ्कलहरू काममा लाग्नु भएको। यहाँको यो तलपट्टिको उठाउने अरे क्या, के भन्छ नि यसलाई, खै के हो आफै बुझ्नुहोस्। मेरो घर लिपाई।
लोकल काँक्रा पुरा फल्दैछ उहाँ कहाँनिर अरे, मैले भर्खर देखेको।
अब म लागेँ है काँक्राबारीतिर, बारीमा हेर्न गएको। यो चाहिँ एकै दिनको होइन, दिनदिनैको सानो सानो क्लिप राखेको छु तपाईँहरू सामु,
यो मैले खाँदैछु।
यसो मेमोरी हुन्छ भनेर बनाएको भिडियो हो।
1 2 3 चारवटा काँक्रा। यो सानो झ्यालबाट, झ्याल होइन झालबाट चारवटा, एउटा त यसमा थियो। सुर्कीको कोडो यस्तो भएछन्। ल चारवटा काँक्रा टिप्न सफल भइयो। काँक्रो खाने भए सम्पर्क गर्नुहोला, फ्रेस काँक्रा।
अब नगर।
ल हामी खर काट्ने ग्रुप होइन आजको,
अब यो हिजो के अस्तिको भिडियो हो। यो चाहिँ खर मार्नतिर लाग्यौँ।
चारजना ग्रुप। ल परमा लगाऊँ अब।
घर लिपेर सबै गरेर भ्याएपछि अब खर मार्नतिर।
मेरो त्यस्तै भयो।
दसैँमा आनन्दले घाँस हालिदिनुहुन्छ भनेर हामीले दसैँ अगाडि नै खर मारिसकेछौँ, तर अरू ठाउँ चाहिँ मार्दैछन्, मार्दै हुनुहुन्छ अरूले पनि। हामीले चाहिँ अलिक छिटै माऱ्यौँ, घाँस त हरियै छ, तर के गर्ने, फुर्सद पाएको बेला मार्न नि पऱ्यो खरलाई।
म अझै तल हो जाने, बुटल्याबाट एकैछिन हुन्थ्यो करे, घमाउरी हुन्छ हौ, यसै काट्ने हो आज। के राम्रो रे किस र केटी।
के गर्ने अब, हामी बुढी पर्यो,
के गर्नु,
यस्तै छ जिन्दगी।
दुःख छ।
हाम्रो त हात भाँचिएको रे।
कताबाट हिँड्ने
ल यता हजुर हिँड्नु त।
म त हिँडेँ, हामीले काटेको ठाउँहरू।
होइन भारी देखाइदिउँ।
हटे घुमो पनि।
तल काटेको भिड देखाइदिए, त्यहाँबाट काटेर भारी लिएर आऊँ।
यो उहाँ कहाँ पुगेर आँखा मामी त तल टिन देखायो हट्या घाँस। यस्तो उहाँ हुनुहुन्छ गीताजी। आज मिस भएर नि यस्तो खरबारीमा आउनु पर्यो।
आज पनि हामी खर मार्न जाँदैछौँ। मैले यहाँ साथी कुरेको छु।
यो दोस्रो दिन हो, अब खर मानेको दोस्रो दिन
घरै छ का
बल्ल अहिले ठिक्कै देखा यो फुले उटो ठाउँ पाइ।
भनेपछि हिजोको भिडियो हो यो।
स्याउ खाने पालो मुस्ताङको।
खाजा खाने बेला भयो हाम्रो। खाजा होइन, घाममा बसेर काँक्रा र स्याउ लगेको थियौँ। अनि स्याउ काँक्रा चिया चाहिँ अलि पछि खाएको।
काँक्रा खाने, चिया खाने, एकछिनपछि खाजा खाने।
स्याउ र काँक्रा एकछिन विश्राम मार्दै खाएको हामीले।
त्यही झिसेले चिया काँक्रासँगै ड्याडी दाइ चिया त खाँदै भएन भन्ने।
मेरो खाएको हालत बिचरा यो कुकुर पनि भयो सँगसँगै गएर दिनैभरि।
मुस्ताङको काँक्रा काँक्रा रे स्याउ काँक्रा जहिले। हालत खराब छ काँक्रा। मेरो दिमाग। यो हो नुन खुर्सानी, यो हो काँक्रा।
घाम भएको बेला खाने।
खर मार्दाखेरि काम लाग्छ यसरी खाँदाखेरि। यो हो डल्ले। ल डल्ले यामा। यसको थोप्रा, मेरो थोप्रा, मसिनो बनाएर खाउँ। घरै छ का।
बल्ल अहिले ठिक्कै देखा यो फुले उटो।
धेरै धेरै धन्यवाद।